स्वास्थ्य सेवामा 90% चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने संस्थाको विशेषज्ञ भनेको तल्लो लेभलको कर्मचारी हो। हामीसँग पनि एकचोटि सोध्ने गर्नुहोस्, हामीलाई पनि विशेषज्ञको त्यहाँका चाहिँ जस्तो परिवार नियोजनको विशेषज्ञ को, परिवार नियोजन अधिकृतहरू, परिवार नियोजन सुपरभाइजरहरू हुन्, खोपको विशेषज्ञ को, खोप सुपरभाइजरहरू हुन्, अनि तपाईँको क्षयकुष्ठको विशेषज्ञ को, क्षयकुष्ठ विशेष सुपरभाइजरहरू हुन्। त्यहाँ स्थानीय तहमा विशेषज्ञ छन्। त्यहाँ 90% स्वास्थ्य कर्मीहरूले सेवा प्रवाह गरिराखेका छन्। त्यहाँ समस्या के हो, स्थानीय तहको सेवा समस्या के हो, त्यो कुरा चाहिँ त्यहाँनिर राख्नुपर्छ। हामी जस्ता तल्लो लेभलका स्थानीय तहमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई सरकार राखेर पनि सल्लाह लिएर पनि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। विशिष्ट श्रेणीमा त धेरै साथीहरूले यो अगाडि थुप्रै कुरा यो स्वास्थ्य सेवा बिगार्ने, स्वास्थ्य सेवा भत्काउने काम यही स्वास्थ्य मन्त्रालयको विशेषज्ञहरूकै हो। आजसम्म मैले देखेको हिजो हामीले विशेषज्ञ सेवा भनेर अलग ल्यायौँ, तर आज ती लगेर स्थानीय चाहिँ निजामतीमा लगेर मिसाइदिनुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू। किन भन्नुहुन्छ भने उहाँहरूको स्वार्थ छ, अर्थ सचिव बन्नु छ उहाँहरूलाई तपाईँको चाहिँ राजस्व सचिव बन्नु छ, गृह सचिव बन्नु छ, त्यो भएर उहाँहरू लगेर निजामतीमा लगेर मिसाइदिउँ भन्नुहुन्छ। तर हाम्रो त्यो छैन। जनताको सेवा, जनताको स्वास्थ्य सेवा सुदृढ गर्नको लागि, जनताको स्वास्थ्य सेवा मौलिक अधिकार, आधारभूत स्वास्थ्य सेवा मौलिक अधिकारको रूपमा उपभोग गर्नको लागि चाहिँ स्वास्थ्यको सचिव तपाईँको गृह मन्त्रालयमा, स्वास्थ्य सेवाका सचिव अर्थ मन्त्रालयमा भएर काम लाग्दैन। यो चाहिँ उहाँहरूको मात्रै कुरा सुनेर यदि सङ्घीय ऐन चाहिँ स्वास्थ्य सेवा ऐन ल्याउने धृष्टता गरेको छ भने यो म चुनौतीका साथ भन्न चाहन्छु, स्वास्थ्य सेवा 1, 2, 3 अधोगतिमा गयो, यो समाप्तिको दिशामा गयो। त्यसकारण मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, एकीकृत स्वास्थ्य सेवा ऐन ल्याउने धृष्टता गर्नुहोस्। यो एकीकृत स्वास्थ्य सेवा ऐनले सङ्घ, प्रदेश र स्थानीय तह तिनटै तहलाई, तिनटै सरकारलाई गभर्न गर्न सकोस्, तिनटै तहलाई गभर्न गर्न सक्ने त्यो क्षमता राख्नुहोस्। हामी स्वास्थ्य सेवा बचाउँछौँ भनेर लाग्दा हामी सङ्घीयता विरोधी हुन्छौँ भने त्यसको जिम्मा हामीले लिनुपर्छ। हामी सङ्घीयता विरोधी कदापि होइनौँ, हामी स्वास्थ्य सेवा बचाउन लागेका छौँ। स्वास्थ्य सेवा बचाउन लाग्दा यदि सङ्घीयता विरोधी हुन्छ भने त्यो चाहिँ सबै कुरा चाहिँ हामीले बेहोर्नुपर्छ, थाप्नुपर्छ, हाम्रो थाप्लामा थाप्न सक्नुपर्छ, जस अबजस सबै लिन सक्नुपर्छ। त्यसकारण एकीकृत स्वास्थ्य सेवा ऐनको मस्यौदा तयार गरेर स्थानीय तहमा लथालिङ्ग भत्ता भुङ्ग अवस्थामा सञ्चालन भइरहेको स्वास्थ्य सेवालाई बचाउने, ओएनएम गर्ने, कर्मचारी मिलाउने र जनताको आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने काममा हामी अगाडि बढौँ। म स्वास्थ्य सेवा दिवसको यो पुनित अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने अहिले स्वास्थ्य सेवाको कर्मचारी यस्ता कर्मचारी हुन् जो स्थानीय तहमा प्रदेशमा तह चाहिँ यिनीहरूलाई दिउँ है, समायोजन भएर जाँदा 5 वर्ष पुगेका मान्छेहरूलाई चाहिँ दिउँ। जसरी तपाईँको समायोजन ऐनले अरू सेवाका कर्मचारीहरूलाई वृद्धि विकास गरेर पठायो, हाम्रा स्वास्थ्य कर्मीहरूको वृद्धि विकास गरौँ भनेर मैले पटक पटक धेरै ठाउँमा धेरै फोरमहरूमा मान्य मन्त्रीज्यूको अगाडि कुरा राखेको छु। तैपनि यो सुनवाई भएन। यहाँ तपाईँको के के को चलखेल भयो म जान्दिनँ, फाइलहरू अड्केर बसे, सबै कुरा एक तह सबैले पाउनुपर्छ भने हो। 5 वर्ष सेवा अवधि पुगेको, यदि समायोजन हुनु पूर्व 5 वर्ष पुगेको छ भने नीतिगत निर्णय गरेर उहाँहरूलाई एक एक तह दिने भनेर भन्न सकिन्न। हामी त्यसो गर्दाखेरि चाहिँ मन्त्रीको पद धरापमा पर्दैन। कर्मचारीको एकपटक कर्मचारीको हित हुने काम गर्यो भने हुन्छ। हामी वडा अध्यक्षका अन्डरमा एउटा तपाईँको चाहिँ मेडिकल अफिसर, 8 तहको मेडिकल अफिसर एउटा 7औं तहको कर्मचारीको अन्डरमा बसेर काम गरेर हुने सक्छ, सम्भावना छ। त्यसकारण हामीले सबै कुरालाई हेर्नुपर्छ। स्वास्थ्य सेवा विशेषित सेवा हो, स्वास्थ्य सेवा पहिल्यै तहको थियो, अरू सेवासँग लगेर दाँजेर हेर्नु हुँदैन। त्यसकारण यी सबै कुराहरूलाई मिलाएर चाहिँ स्वास्थ्य सेवालाई सुदृढ गरेर अगाडि लिएर जाने जमर्को गर्नुलाई म अनुरोध गर्न चाहन्छु। र आज पनि म फेरि एउटा कुरा दोहोऱ्याउन के चाहन्छु भने यदि 2500 कर्मचारीलाई मात्रै हेरेर सङ्घमा समायोजन भएका जम्मा 2500 कर्मचारी हुन्, ती 2500 कर्मचारीहरूलाई मात्रै हेरेर सङ्घीय ऐन अलग्गै सङ्घीय स्वास्थ्य सेवा ऐन भनेर ल्याइन्छ भने त्यो कदापि मान्य हुँदैन। हामीलाई हाम्रा कर्मचारीहरू स्थानीय तह र प्रदेशमा गएका अधिकांश कर्मचारीहरू, हामी चाहिँ निजामती सेक्टरको 40% स्वास्थ्य सेवामा काम गर्ने कर्मचारीहरूलाई गभर्न गर्ने गरी एकीकृत स्वास्थ्य सेवा ऐन ल्याउनको लागि मान्य मन्त्रीज्यूको पहल रहोस्। यो कुरा म यो स्वास्थ्य सेवा दिवसको उपलक्ष्यमा माग पनि गर्न चाहन्छु र समस्त स्वास्थ्यकर्मीको हित र स्वास्थ्य सेवाको हित यसैमा छ। त्यो चाहिँ अवसरको सदुपयोग गर्नको लागि पनि म मान्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू मान्य मन्त्रीज्यूले गरिराख्नु भएको छ।